दर्शकबिन, यहाँ अचम्म र चमत्कार भयो, जहाँ चाहिँ यी बहिनीले धेरै महिनापछि उहाँको बोली बन्द थियो। यहाँ गुरु भाइरल चाहिँ काल झाँक्रीले चाहिँ उहाँलाई फुकिसकेपछि उहाँको बोली आएको छ, जहाँ चाहिँ हस्पिटलले उहाँलाई उहाँको बोली आउँदैन भनेर फिर्ता गरेको भाइरल काल झाँक्रीले रातभरि चिन्ता बसेपछि उहाँको आवाज आएको छ। बहिनीको हामी प्रत्यक्ष बहिनी बोलेको हामी सुनाउनेछौँ। यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला, तपाईँले प्रत्यक्ष बोलेको हामी सुनाउनेछौँ।
सबै धामीसँग त विश्वास छैन नि है, धामीसँग त विश्वास लाग्यो हामीलाई।
के आयो?
बोली पनि आएन।
के भएको थियो तिम्रो त?
पहिलो सिलाएर
होइन, पहिला चाहिँ के भएको थियो भन न।
बोल्नुभन्दा अगाडि कस्तो भयो?
गोली पहिले आउँदा कस्तो भयो तेरो बोली आउँदा?
को
गोली खसखसायो खसखसाएन? बोली पहिले
पहिला चाहिँ के भएको थियो? उता छोडिदेऊ न, उता लु भन न के भएको थियो पहिला चाहिँ?
होइन,
घाँटी खसखसायो अनि एकैचोटि के भयो? ए पुरै ऊ भयो,
पहिला 2 महिनादेखि तपाईँ थोपै बोल्नु भएको थिएन नि, कस्तो
बोली आयो, बोलेको थिएन।
बोली आएको थियो त।
दुःख लाग्दो हुन्छ नि मान्छेले बोल्न अरू जस्तो
हामी त पहिले त यो त
बोली नआउँदा चाहिँ यहाँ सुन, बोली नआउँदा चाहिँ कस्तो भयो अनुभव चाहिँ?
नराम्रो भन्ने।
अनि बिहान चाहिँ फेरि बिहान कति बजेको समय थियो?
खै 9 बजीतिर नि।
9 बजे थियो। एकैचोटि कस्तो अड्के जस्तो भयो अनि एकैचोटि खुल्ला फुटो होइन? कालो दाल खाएछ छैन?
अनि
खायो होला है फेरि म
छैन छैन,
छैन नि। अदुवा चटपटे।
चटपटे त खायो अरे अघि।
चटपटे खाएको कि
र म के भन्छु भने यहाँ धेरैले पनि कति प्रायः जस्तो मान्छेले भन्थ्यो यो बहिनीको बोली फुट्छ त भन्नेहरू पनि थियो होइन। यो विश्वास हो र सबसे भन्दा ठुलो कुरो त्यस्तो पनि भनौँ होइन। अब मैले भने मलाई कति प्रायः जस्तो यो बहिनीको बोली फुटेछ भने होइन पुरस्कार पनि दिन्छु भनेर पनि त्यहाँ कतिजना मान्छेले भनौँ होइन, हो कि होइन भन भनेन होइन।
लाख लाख पुरस्कार दिन्छु भनेको थियो उहाँलाई।
अब म चाहिँ सबैभन्दा ठुलो कुरो मेरो चाहिँ बोली आइदियो, त्योभन्दा मलाई केही छैनन् होइन। भोलि गएर
चाहिँदैन पुरस्कार, उहाँको लागि पुरस्कार नै बहिनीलाई एकदम राम्रो होस्, स्वास्थ्यको भोलिपल्ट आएर पनि तपाईँले।
सबैलाई त्यस्तो होस् है, भोलि गएर सबैलाई होस् भन्ने चाहिँ
दर्शकबिन, तिनजुरे अन्लाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी झापा जिल्लाको अर्जुनधारा 5 मा आएको छौँ, जहाँ चाहिँ तपाईँहरूले यो दृश्य देख्दै हुनुहुन्छ एकदम अचम्म र चकित, जहाँ मान्छेले सोच्नै नसकिने हस्पिटलसम्म लगेको नानीको यी नानी नै हुन्, हस्पिटलसम्म लगेको बिमारी निको भएन, तर रातभरि काल भाइरल झाँक्रीले चाहिँ राजु श्रेष्ठले चाहिँ उहाँले फुकिदियो र चिन्ता बस्यो, घर चिन्ता बस्यो र यी बहिनीको आवाज आयो। एउटा अचम्म छ।
यो त के अर्थ केही गरेकै होइन।
त्यति भन्दा
हिजो ऊ गर्ने मान्छे अहिले कस्तो बोली आयो, छोप्नु हुँदैन त।
अन्त मेरो यहाँ सुन न, यहाँ सुन, आन्टीले पनि के भन्दैछ थाहा छ?
ए म खुला छ,
आन्टीले पनि बोली सुन्ने भन्दै थियो।
म पनि लाउँछु।
लाउँदैन
तेरो बोली राम्रो राम्रो राम्रो
ल दर्शकबिन, यति बेला 2 महिनादेखि बन्द भएको थियो उहाँ दृष्टि विक देख्न सक्नुहुन्छ, 13 वर्षीय दृष्टि विक अर्जुनधारा 5 यति बेला हामीले लाइभ गरिरहेका छौँ। यो दृश्य देख्न सक्नुहुन्छ, उहाँको आवाज चाहिँ विगत 2 महिनादेखि बन्द भएको थियो र डाक्टरले पनि चाहिँ उहाँलाई सक्दैन भनेर बिदा गरिसकेको थियो र यति बेला भने काल झाँक्रीले गर्दाखेरि उहाँको बोली आएको छ। यति बेला देख्न सक्नुहुन्छ तपाईँले धामी झाँक्रीको चमत्कार र यो दृश्य सत्य घटना हो, दर्शक पनि देख्न सक्नुहुन्छ। अस्ति भर्खरै मात्र हामीले 13 वर्षीय दृष्टि विकको चाहिँ 81 आवाजै बन्द भएको अर्थात् उहाँको बोली नै बन्द भएको कुरा चाहिँ हामीले बाहिर सार्वजनिक गरेका थियौँ र यति बेला भने रातको 12 बजे उहाँ काल झाँक्री राजु श्रेष्ठले चाहिँ उहाँ बहिनीको लागि चाहिँ यति बेला उहाँलाई उपचार गरिसकेपछि यति बेला बहिनी आवाज आयो नि होइन? दृष्टि कस्तो लागिरहेछ? दर्शक पनि दृष्टिको चाहिँ आवाज आइसकेको छ, तपाईँहरू प्रत्यक्ष सुन्न सक्नुहुन्छ।
लु बोल एकचोटि छिटो
तपाईँलाई अब बोल्न आउँछ पहिला जस्तै?
राम्रो आयो।
आउँछ है।
मम्मी बाबा बोल्दैन
भन्दिनँ।
राम्रो होइन, बोली राम्रो आएन त, आयो नि बोली,
स्कुल जाने होला नि त होइन? स्कुल जाने है।
भन न, भन
कस्तो लागिरहेछ?
बोली खुल्लियो नि त, खुल्लियो नि।
सुन्ने अरे क्या तिमी?
खुसी लाग्यो?
खोल्यो।
कस्तो लाग्यो? खुसी लागिरहेछ? खुसी लागेको छ भन्नु नि तपाईँ आफ्नो बोल्नु।
खुसी लागेको छ।
दर्शकबिन, एउटा 13 वर्षीय बालिका बोल्दा बोल्दै स्कुल पढ्दा पढ्दै उहाँको अचानक बोली बन्द भएपछि जहाँसम्म पीडा उहाँको परिवारलाई परेको थियो र उहाँलाई परेको थियो र 81 डाक्टरलेसम्म उहाँलाई चाहिँ अब हामी सक्दैनौँ, हामी निको पार्न सक्दैनौँ भनेपछि घरको सबै परिवारमा उत्तिकै मात्रामा चिन्ता बढेको थियो र यति बेला भने काल झाँक्रीले चाहिँ आफ्नो धामी झाँक्री विधिबाट चाहिँ उहाँलाई निको पारिसक्नु भएको दृश्य यति बेला हामी देखाइरहेका छौँ र यति बेला दृष्टिको चाहिँ आवाज आइसकेको छ है। र आवाज आएपछि उहाँले चाहिँ गुरुलाई सम्मान गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ। यदि तपाईँहरूको ठाउँमा पनि यस्तो कुनै किसिमको धामी झाँक्री विधिबाट चाहिँ उपचार गर्न सकिन्छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द है। दृष्टिको चाहिँ आवाज आइसकेको छ एकदमै खुसीको साथमा।
जय जय होस् 33 कोटी देव देवीले रक्षा
देख्न सक्नुभयो दर्शकवृन्द, उहाँको आवाज आइसकेको छ है।
लु बोला। अब एक दुई
यति बेला भने हाम्रो साथमा भाइरल काल झाँक्री हुनुहुन्छ, म उहाँसँग जोडिन चाहन्छु। बहिनीको चाहिँ 2 महिना पश्चात डाक्टरले पनि सक्दैन भनेर चाहिँ बिदा गरिसकेको र सबैले माया मारिसकेकोलाई चाहिँ तपाईँले आवाज फेरि होइन, तपाईँको चाहिँ धामी झाँक्री विधिबाट चाहिँ आवाज उहाँलाई फेरि दिलाइदिनु भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
यो चाहिँ अब कस्तो लागिरहेछ भने अब जस्तो बोली उहाँको चाहिँ पटक्कै थिएन।
मुख नछोप्नु मुख न
अब बोली पटक्कै नभएको कारणले चाहिँ 2 महिनासम्म चाहिँ उसको बोली चाहिँ एकदम रोकेको होइन।
हजुर,
अहिले चाहिँ अब एकदम मलाई पनि खुसी लागिरहेछ होइन। अब त्यो चाहिँ केले रोकिदिन्छ, डाक्टरले पनि धामी जैसीहरूले।
गर्नुभएको कति समयपछि उहाँलाई बोली आयो, कति दिन
यो मैले झारफुक गरेको दुईचोटि गरेँ, एकचोटि राति आएर गरेँ, फेरि अर्कोचोटि गर्दाखेरि चाहिँ आज चाहिँ मैले यसरी बोली आयो।
4 दिन गरेको 4 दिन
गरेको 4 दिनमा चाहिँ बोली आएको।
हो है? यति बेला त धेरै दर्शकहरूले अपत्यारिलो लाग्नु पनि सक्छ दर्शक पनि, तर उहाँ साँच्चै दृष्टि विकको चाहिँ आवाज आएको छ। 13 वर्षीय दृष्टि विकको केही समय अगाडि 81 उहाँको आवाजै बन्द भएको थियो र यति बेला भने धामी झाँक्री विधिबाट
छोप्नु हुँदैन नि, छोप्नु हुँदैन हौ त्यसरी।
मुख छोप्नु हुँदैन।
उहाँले गरेको उपचार अर्थात् उहाँको त्यो अदृश्य शक्तिले उहाँलाई निको पार्नु भएको छ।
ठुलो
यो नै धेरै ठुलो कुरा हो र यति बेला भने यो खुसीको चाहिँ माहौलमा धेरै स्थानीयहरू पनि जमात हुनुभएको छ र हामी उहाँको दृष्टिको मम्मी बाबासँग पनि जोडिन चाहन्छौँ र उहाँको हजुर बुवा हजुरआमा त्यस्तै गरी हामी स्थानीयहरूसँग पनि जोडिन चाहन्छौँ।
टिका लगाइदियो दाहिने हात एकदम। तपाईँले एकदम मलाई ज्ञानले आशीर्वाद दिनुहोस् कि विशेष आयु प्रदान होस्।
हुन्छ हुन्छ, लगाइदिनु अनुहार।
बोलीहरू अब कुनै जोडी सकोस् आशीर्वाद
भयो। अब यो भगवान्को होइन, भगवान्ले एउटा कुनै वरदान दियो, भगवान्ले शक्ति दियो, तर होइन उहाँलाई अझै पनि बचाउनुहोस्। तपाईँहरूलाई म अझै पनि भन्दैछु है।
गुरु, यो बोली त आयो, के भगवानको शक्तिबाट आयो या तपाईँले शक्ति ल्याउनु भयो? यो के भयो त? यो चमत्कार कसरी भयो त?
यो चाहिँ अब बोली आउने चाहिँ कस्तो भयो भने जस्तो अब शक्ति चमत्कार भन्ने हुँदैन, एउटा तपाईँको धार्मिक हुन्छ होइन, धर्म हुन्छ,
धर्म
बिना शक्ति त बोली हरिसकेपछि कसरी ल्याउने त?
एउटा शक्ति हुन्छ होइन, शक्ति हुन्छ।
बिना शक्ति त हुँदैन।
हुन त प्रायः जस्तो यहाँ कति प्रायः मान्छेलेहरूले मलाई त्यो चिन्ताको दिन यो नानीको बोली आउँछ त आउनै पर्छ भन्नेतिर पनि लाग्यो होइन।
लाग्यो
अब कति प्रायः जस्तो अब
नआएको कति पैसा दिन्छु नि भनेको अरे?
यो बोली नानीको आउँछ त भन्नेतिर पनि लाग्यो होइन। कतिले यहाँ अब रेला पनि गर्यो, यो झाँक्रीले अब बोली आउँदैन भन्ने पनि भयो।
त्यही हो रेल मात्रै
कति अब प्रायः जस्तो यहाँ युट्युबमा पनि अब विभिन्न किसिमको होइन अत्याधिक कुराहरू पनि बोलो होला, तर अब कमेन्टमा पनि भ्युवालाले पनि होइन।
कसले बोल्यो? कमेन्टवाला भ्युवरहरूले?
अब त्यो चाहिँ म के भन्छु हजुरहरूलाई चाहिँ,
के भनेछ तपाईँ त कमेन्टमा हेर्नुभएछ तपाईँ त।
अब मैले हेरेको मलाई सुनेको चाहिँ है, फेरि म चाहिँ सुन्छु क्या, म हेर्दिनँ प्रायः जस्तो होइन, म चिन्तै बस्नु भ्याउँदिनँ, फेरि कता सुन्नु त्यो।
के भनेछ त त्यो युट्युब हेर्नेले? युट्युब हेर्नेले के भनेछ अरे?
अब के के भन भन, कसैले अब गुराँसको फुल खाँदा राम्रो हुन्छ भन, कसैले टोटलाको फुल खाँदा राम्रो हुन्छ भन, कसैले यो झाँक्रीले सक्छ त भन्नेतिर पनि लाग्यो।
हो त्यस्तै रक्सी दारू पानी।
धेरै भन नि। कसैले चाहिँ अब उहाँको, तर तपाईँहरूको फेरि आफ्नै मान्छेले हिजो फोन गरेको थियो है मलाई, यो नानी सुब्बे छैन भन्छ हो कि होइन भन् त बाबु कहिले काहीँ ओहो मर्ने कहिले सिसा बदल आफैले हे हान्ने हो कि होइन, अब तेरो यसै घरको कुललाई राम्रो सम्हाल्नु है, कुल थानी राम्रो भए नह भने राम्रो हुने छैन, पूर्णे औँसी महा तिथि मिलाई जुलाई कुल राम्रो गर्ने बाबु।
बोली भाइरल काल झाँक्री र यहाँ एक नाबालिकाको आवाज विहीन भएको थियो र आवाज निकाल्नु भएको छ उहाँले गर्दाखेरि, गुरुले गर्दाखेरि, जहाँ चाहिँ हस्पिटल लग्यो र कसैले भने यस्तो आवाज निकाल्ने सक्छ र भन्ने खालको प्रश्न पनि उठ्यो। तर वास्तविकता अघि तपाईँले सुनिराख्नु भएको थियो, बहिनी बोलिरहेको थिइन् होइन। एउटा धामी झाँक्रीमा पनि विश्वास गर्नुपर्छ भन्ने खालको गतिलो उदाहरण यसमा पनि विश्वास भएको छ। यी गाउँले हुनुहुन्छ यहाँका र यहाँका बुबा मम्मीलाई विश्वास भन्नुभएको छ, यहाँ सम्मान गर्दै हुनुहुन्छ उहाँलाई,
उहाँले लगाउनुहुन्छ अब
किनकि आफ्नै बुबा हो।
आफ्नै भयो।
कतिको खुसी हुनुहुन्छ?
म एकदम खुसी छु आज अब छोरीको बोलीलाई चाहिँ मैले माने। अब गुरुजीको धेरै प्रशंसा, धेरै नाम सुनेको थिएँ हामीले पनि, त्यस्तो अचानक यसो सुनेर गुरुजीलाई हामीले चाहिँ ल्याइयो र गुरुजीले चाहिँ अहिले गर्नुभयो, एकदम राम्रो गर्नुभयो।
हजुर,
बोली पनि खोलो, म एकदम खुसी छु।
तपाईँको छोरीको बोली खोल्यो एकदम।
खोल्यो खोल्यो खोल्यो।
पहिला चाहिँ हामीले भिडियो देखिरहेको थियौँ होइन, विभिन्न कमेन्टहरू आएको थियो, कसरी चाहिँ झाँक्री जस्तो अहिलेको जमानामा झाँक्रीले पनि खोल्छ भन्ने कमेन्ट पनि धेरै आयो। कोहीले भने गुराँसको पत्ता खानु, कोहीले भने के के भने, अनि सबै थोक हुँदा हुँदै अहिले तपाईँको आँखा अगाडि छोरीको बोली खोल्यो होइन त?
हजुर खोल्यो। म चाहिँ एकदमै यो झाँक्रीहरूको उसमा विश्वास अगाडि चाहिँ विश्वास लाग्दैन थियो, अहिले चाहिँ खुदै मेरोमा यस्तो परेपछि चाहिँ म अहिले विश्वास गर्दछु। म पहिले लाग्दैन थियो, धामी झाँक्रीको के यस्तो यस्तो हुन्छ भनेर जस्तो लाग्थ्यो, तर अहिले चाहिँ अब मलाई विश्वास लाग्यो।
पहिले चाहिँ लाग्दैन थियो। ए, तपाईँको छोरीको नाम के भयो?
दृष्टि विक हो।
ऋषिका। तपाईँले त्यो बोली नआएपछि कहाँ कहाँसम्म लानुभयो तपाईँले?
मैले बिर्तामोड लग्यो, अरू उता यता सुरुङ्गातिर पनि लग्यो, सुरुङ्गा पनि उता पनि माता हुनुहुन्थ्यो एकजना, उता लग्यो। अनि यता धामीको पनि लग्यो, यता तल छेउमै हो, यहाँ पनि दुई तिन जग्गामा लग्यो, कतै पनि त्यस्तो पार लागेन।
ए,
झन् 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 यस्तो बेसी भयो, बढ्दै गयो।
बढ्दै गयो,
बढ्दै गयो होइन।
हजुर
तर यहाँ मैले कहीँ कहीँ सुने, हुन त म आएको थिइनँ होइन, भिडियो पनि लाउनु भएको छ, भिडियो पनि एउटा भाइरल छ होइन। यस्तो बोली नआउने मान्छेको बोली आउने गर्दा त के हुन्थ्यो होला, यो त भ्रम मात्रै हो अथवा युट्युबले भ्युज बढाउने, झाँक्री भाइरल हुने इत्यादि कुराहरू चाहिँ झापा गाउँकोबाटदेखि लगायत अरू कमेन्टरहरूले पनि गरिरहेको थियो यो कुराहरू।
हजुर, त्यो त अब मान्छेहरूले हरेक कुरा, हरेक मान्छेले हरेक कुरा भन्छन्, मिडियाले भ्युज बढाउन लागि यस्तो उ गरेर भन्छन्।
कोही खाएर आउँछ रक्सी पानी।
अब यो कुरा यस्तो होइन, यो अहिले चाहिँ मेरै उसमा यस्तो परेको छ र मैले चाहिँ अब मैले विश्वास गरेँ कि अब विश्वास गर्नु नगर्नु त दर्शकहरूको कुरा हो।
होइन, तपाईँको छोरी पनि त अहिले बोल्यो नि त, प्रत्यक्ष भिडियो छ होइन।
बोल्यो अहिले सबै मान्छेहरूको अगाडि नै बोल्यो हो, सबैले सुनिरहेछन्।
त्यही त।
अब 2 महिनादेखि नबोलेको नानी बिहान यस्तै
अहिले भर्खरै कति बजे बोलेको? अहिले लगभग
9 बजे खै स्कुलको गाडी जाने बेला भएको थियो।
9 बजेको थियो।
यहाँ आउनु त तपाईँले बोल्दाखेरि म
उहाँ मम्मी
नमस्कार, म उसको डिस्ट्रिक्टको मम्मी हो।
मम्मी हो हजुर। अनि 9 बजे कसरी बोल्दाखेरि सुरुमा कसरी भन्यो?
बिहान 9 बजीतिर होला हौ, 9 बजे स्कुल गाडी। म चाहिँ यहाँ थिएँ अनि यहाँ मामालाई माथिल्लो मामालाई रुँदै थियो अनि को रोको भनेर भनेर भने, अनि भरे त भाइ होला भनेर होइन आमा हेर्नु जानु न भनेर भने, भरे त नानीले रोएको छ बोली खोलेर
यहाँ सानो नानी एउटा रोएको जस्तो सुन्यो होइन, अनि भरे त बोली खोलेर रोएको रहेछ,
ए, बिहान कस्तो आवाज आयो?
रोको आवाज रोयो।
रोयो। अहिले रोएपछि उहाँले कस्तो तपाईँ जानुभयो?
आमा जानुभयो, म चाहिँ
अरू मान्छे पो भनेर जानुभयो होला।
दुःख लागेर उसले रोएको,
माथिल्लोहरूको नानी होला भाइ होला भन्ने भाइको उसलाई चाहिँ बोली आएको खुसीमा हो कि न घाँटीमा कस्तो अप्ठ्यारो लाग्यो होला, अप्ठ्यारो
अनि किन रोको अरे तपाईँको छोरी? अप्ठ्यारो लागेर है।
पहिला खसखस गरेर
लाग्यो होला, खसखस गऱ्यो अरे। अनि
एउटा अचम्म र यो चकित हो यो, हामी मलाई पनि कस्तो जस्तो लागेको छ कि यो होइन जस्तो लाग्छ क्या मलाई।
खुसी लागेर होला बोली आयो भने खुसी लागेर होला।
त्यस्तै होइन जस्तो लाग्थ्यो तर हो रहेछ। अब त सबैलाई गाउँहरूलाई नि
तर यहाँ मैले उहाँ बोलेको प्रत्यक्ष मैले देख्दाखेरि, हुन त मैले बोली नआएको त देखेको थिइनँ, यहाँ आएको थिएँ, धेरै साथीहरू आएको थिए, तपाईँले त यहाँ गाउँकोले देखेको छ नि त होइन। अनि तपाईँ अहिले बोलिराख्दाखेरि कस्तो मलाई पनि अनौठो लागिरहेछ, तपाईँलाई कस्तो लागेको छ?
मलाई खुसी लागिरहेछ। यति दिन बन्द थियो होइन, उहाँले गर्दा खुल्लाइदिनु भयो, राम्रो लाग्यो।
कति महिना बन्द थियो?
लगभग एक महिना
भन्दा एक महिना भयो होला, एक महिना बिमार त योभन्दा अगाडि पनि भइरहेको थियो होइन, यस्तै जस्तै
एक महिना?
बिमारदेखि कुद्ने भाग्ने दौड सम्पूर्ण उहीँको हातबाट भएको।
यस्तै बोल्ने, अहिले जस्तो बोल्यो त्यस्तै होइन, के मैले के बोल्यो भन्ने कुरो उसलाई थाहा नहुने होइन।
सम्पूर्ण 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 यति राम्रो भयो।
अनि त्यसो गर्दा गर्दा जिब्रोभित्र पसाउने, छिनछिनमा बिमारले भेटाउने, हात खुट्टा उ गर्ने त्यसो गर्थ्यो।
जिब्रो टोक्ने,
एकछिन त दुई तिनचोटि लडे पनि होला, अनि खुट्टा भाँचियो होला जस्तो लाग्यो, भरे त होइन रहेछ,
लड्ने, फिस काट्ने।
ए होइन, त्यसो भने तपाईँको छोरी अर्कै जङ्गली अथवा केही धामीले सुन्नु आँटेको होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
मर्केको मात्रै रहेछ। त्यस्तोले भेटाएको
हजुर,
किनभने त्यस्तो बोली हराएको त डाक्टरले त खासै गरेको मैले सुनेको पनि छैन मैले।
डक्टरले गरेको छैन त्यस्तो त।
डक्टरले खुदै भन्नुभयो हामीले गर्ने यो बिमार होइन, डक्टरले हेर्नुभयो यो हामीले गर्ने बिमार होइन त, तपाईँहरूले राम्रो धामी बोलाएर धामीलाई गराउनुहोस्, धामीले ठिक ठिक।
उनीहरूले पनि डक्टरले भन्नुभयो कि हामी दिनु हुँदैन भनेर।
तपाईँले डाक्टरले भनेको?
हजुर, डक्टरले मलाई खुदै भन्नुभएको,
डक्टरकोमा पुऱ्याउने बित्तिकै जे होस् ऊ लडेछ, लडेर अब खुट्टा हिँड्नु भएन, भाँच्यो कि के भनेर देखाउनु लाँदाखेरि अनि हात खुट्टा पुरा बाँधेर जिब्रोभित्र पसाएर यता फिचफिच निस्क्यो नि त।
डक्टरहरूले पनि विश्वास गर्दछन् धामी झाँक्रीको।
अनि त्यतिखेर हामीले गर्ने बिमार होइन, लानुहोस् घरमा, धामी झाँक्री पनि लाउनु।
अर्को यहाँ जति हाम्रो माता हुनुहुन्छ, माता हजुरले नै सम्पूर्ण जिब्रो टोक्ने, यस्तो लट्टिने, छट्टिने, झकाउने होइन, फिस काट्ने सबै उहीँबाट भएको। चिरञ्जीवी आयु प्रदान होस्, विशेष है, शक्ति ठुलो होस्, संसारमा चलेर जाओस्। यहाँ माताको म यही आशीर्वाद हो।
अरू पनि कतै त्यस्तो भएछ भने उहाँको यसो यही भिडियो हेरेर उहाँलाई बोलाउनुहुन्छ होइन।
होइन, यो उहाँको पहिलोचोटि होइन, पहिलोचोटि होइन यो घटना होइन।
त्यही त
उसले चाहिँ एउटा हामीले भिडियो पनि निकालेको छौँ होइन। पहिला पनि उहाँले फुकेर एकजनाको
हेरेको भिडियो हेऱ्यो,
होइन, गरेको
मैले नै भिडियो आउट गरेको छु, 3-4 लाखले हेरेको होला होइन।
सुन्यौँ हामीले यो युट्युबमा हेरेको
त्यही हेरेर पनि विश्वास थियो र विश्वास भयो।
उहाँले पहिले पनि एकजना मान्छेले चाहिँ पहिले बोली फुटाएको थियो उहाँले, तर अहिले चाहिँ यहाँ तपाईँको पहिलोचोटि यहाँ पूर्वमा होइन, उहाँको चाहिँ काठमाडौँ थियो, पूर्वमा चाहिँ पहिलोचोटि होला।
अब गाउँघरलाई पनि विश्वास भयो।
र तपाईँको छोरी त ठुली पनि रहेछ, 13 वर्षको।
13 वर्षको अस्ति मङ्सिर 16 गते 13 लागि।
तपाईँ हामीले थाहा छ नि आवाज बिना त केही हुन्न,
हुँदैन, आवाज बिना के हुन्छ र, बिचरा पढ्दै गरेको बोर्डिङ पढ्दै थिएँ होइन।
संसारमा के
आवाज बिना चाहिँ जिन्दगी नै
संसार गए
जिन्दगी नै अन्धकारै भयो नि।
अन्धकार हुन्छ होइन? गुरु, तपाईँको चाहिँ धेरै यहाँ तपाईँको स्वागत पनि भयो होइन, तालिम पनि भयो होइन। तपाईँले जति पनि गरेको कुराहरू, काम गरेको कुराहरूको समान अथवा तपाईँले चाहिँ ती मेहनतले निस्वार्थ त्यो तपाईँले भित्रैबाट होइन, तपाईँले धामी झाँक्रीमा के के छ विधाहरू त्यो गर्नुभयो होइन, र उहाँहरूको राम्रो सफल पनि भयो। तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने अझै पनि सम्भव है, अझै पनि म भन्दैछु बोली खुलो भनेर तपाईँहरू अझै पनि होइन ऊ नगर्नु होला।
हजुर
जुन मैले बार्नु भनेको चिज माछा मासुहरू मैले त्यो चिजहरू भनेको छु, अझै पनि तपाईँहरूले बार्नु होला है।
हजुर बार्नु हजुर
अब 2 महिनासम्म यता बोली रोकेको, अब यो बोली फुकाउनु भनेको तपाईँको अहिले फुको बोली होइन, त्यो मलाई एकदम राम्रो छ होइन, राम्रो होस् भन्ने म चाहिँ अब कामना गर्छु। अब तपाईँहरूलाई त्यस्तो कुनै पनि अब त्यस्तो पऱ्यो भने या केही भयो भने तपाईँहरूले बोलाउन सक्नुहुन्छ होइन।
हजुर त्यही हो
अब यता म चाहिँ के भन्छु भने अब मैले योभन्दा पहिला पनि भनिसकेको छु, तपाईँको अब बोली नआउने अपङ्गा लाटा लङ्गडा यस्ता यस्ता भनेको सबै जङ्गलले बिगारेको हुन्छ है।
जङ्गली
यस्तोलाई चाहिँ तपाईँहरूले अब डक्टरकोमा प्रायः जस्तो नलानु होला होइन, लानुपर्छ होइन।
नलाग्ने
लगेपछि उहाँहरूले पनि एउटा दिन्छ यो बिमारी यहाँ नले भन्ने पनि हुन्छन्।
हेरेर
यो जङ्गली भनेको तपाईँको डक्टरकोमा लगेर तपाईँको त्यति खासै राम्रो हुँदैनन् है। सुई हानो भने यो विभिन्न किसिमको भयो भने त्यसरी नै बोली रोकिने, त्यसरी अपङ्गा हुने, त्यसरी लाटालाटी हुने होइन। र त्यसैले यहाँ जति पनि छ हाम्रो भक्तजनहरूलाई म के भन्छु भने
सबै सुनिहाल्नु
जति पनि छ यहाँ भक्तहरूलाई के भन्छु भने म आफ्नो शरीरमा जङ्गली लागिसकेपछि तपाईँहरूले खुनी नगर्नु होला है। र शरीर भनेको कस्तो हुन्छ भने जङ्गलीले तपाईँको भोकनीति खाँदैनन्, जति तपाईँहरूले खुनी गर्नुभयो त्यति अपङ्गा हुन्छ। यी नानीको बोलीको लागि म राति पनि भनिनँ, दिनमा पनि भनिनँ, मैले उहाँबाट पनि गरिदिइराखेको थिएँ होइन।
भन्नुभयो
अब मैले उहीँबाट पनि उसको आवाज मलाई हुन्छ भन्ने हिजोकै चिन्ता मलाई कन्फर्म थाहा थियो है।
भन्नुभयो, म उहीँबाट थाहा हुन्छ।
र मैले योभन्दा पहिला पनि उहाँलाई हुन्छ।
दर्शकबिन, काल झाँक्री राजु माताले यी बहिनीको एउटा बोली फुटाइसकेपछि धेरै यहाँ झापावासीको विश्वास भइसकेको छ। अहिले भाइरल काल झाँक्रीलाई सबैले एकदम मानिरहेको छ, अबिर लगाएको छ, सम्मान गरेको छ। दर्शकबिन, एउटा बालिकाको यसरी बोली नआउने कसरी बोली फुटाइन् होला अथवा कस्तो शक्ति लगायो होला हाम्रो काल झाँक्रीले? उहाँ बहिनी भर्खरैको 13 वर्षको बहिनीको 81 2 महिना अगाडि उहाँको बोली चाहिँ हराइरहेको थियो। एकदम उहाँले बोल्नै नसक्ने अवस्था भइसकेपछि यी बहिनीले हरेक हस्पिटल धाइन्, विभिन्न धामी झाँक्री धाइन्, तर यी अन्तिममा त काल झाँक्री भाइरल यी राजु श्रेष्ठलाई बोलाइसकेपछि उहाँ एकदम निको हुनुभएको छ। दर्शक पनि यो भिडियोलाई सक्दो सेयर गरी तपाईँले सबैसम्म पुर्याउनु होला र हामी दोस्रोचोटि गाउँलेसँगको कुराकानी गर्नेछौँ।